हेलो, गुड मर्निङ सोलुखुम्बु लोखिमबाट। आज 2082 बैशाखको 16 गते बिहानै कति रमाइलो छ यताको। हिजो झरी परेकोले आज अलिकति खुलिरहेछ। बिहान 5:15 भयो, म भर्खरै उठेको, मुख धुन पनि भ्या छैन। बाहिर यस्तो क्लियर देखेँ नि, त्यसपछि मलाई फेरि भिडियो गर्न मन लाग्यो। त्यही भएर म चाहिँ बिहानै हिजो गाडीको यात्रा थकाइ निन्द्रा लागेन, यस्तो धेरै ज्यान दुख्यो। टाढाको बाटो हामीलाई गाह्रो छ नि। हिजो बिहान 3 बजी गाडी चढेको अनि यहाँ 7 बजी आइपुगेको। यति बेला घुर्मीतिर बेसरी गर्मी हुनुपर्ने थियो, तर धन्न गर्मी भएन, हामी राम्रै तरिकाले आइपुग्यो। मलाई चाहिँ अलि एलर्जी आएको छ, दुखिरहेछ, चिलाइरहेछ। अब राति सुत्न नि सकिँदैन, त्यही त हो नि। हिजो 7 बजी आइपुगेपछि चाहिँ नुहाएँ, मेरो आफ्नो लुगा धोएँ अनि ढुक्कले बसेँ। भान्जीले खाना पकाइराखेको थियो, सबै तयारी थियो। अनि गफ गऱ्यौँ एकछिन, देवर म भान्जी मजाले 10 बजीसम्म बसियो अनि सुतियो। सुत्न चाहिँ सकिँदैन थाकेको ज्यानमा। ल आज यत्तिकै म उठेर तल झरेर यहाँ रमाइलो देखेँ, त्यही भएर कैद गर्न मन लागिहाल्यो, मुखै नधोइकन के। अब म तपाईँहरूलाई देखाउँछु यो 3 चुला भएको घर, टोइलेट बाथरुम यो भयो, यता अर्को घर, जी सहकारीको बन्दै गरेको भवन, डाँडा पाखा गजबको छ। तर रोड जाने हो आजभोलि त सजिलो छ, गाडी घुरी छैन। यहाँ झरी पर्यो भने चाहिँ सबभन्दा मलाई चाहिँ जुकाकै घिन लाग्छ, डर लाग्छ। रोटै रोट हिँड्दा त खासै असर नपर्ला। पानी पिएँ अनि अब तल नन्दको घर हिँडेको। यो घर चाहिँ हो नन्दको, ठ्याक्कै त्यता हिँडेको। 2 हप्ताको मात्रै बसाइ छ, भोलि पर्सि भ्याउँदैन नि त। अब यहाँ बिहे खान आएको मान्छे म, नातिको बिहे छ, भान्जाको सगुन छ, अब घर घरमा जान अलि गाह्रो पर्छ कि थोरै समयमा, त्यही भएर आजै हिँडिहालेको। मर्निङ वाक पनि भयो। दिन यस्तो मिठो छ, रमाइलो छ, यहाँको हावा यस्तो घुच्छ अनि मिठो छ। अब लागे म नन्दको घरतिर। नन्द घर नजिक नजिक आइपुगेँ। यहाँ तल घाँस झार्दै हुनुहुँदो रहेछ बिहानैको। कति म त बिर्सिहाल्छु। खासै म चाहिँ आउँछु भनेर आएको छैन के, काठमाडौँबाट पनि सरप्राइज दिनु पर्यो भनेर आएको छु, तर थाहा चाहिँ पाइहाल्यो होला नन्दले नि, नत्र अस्तिदेखि म आउँदिनँ है भनेर कराइरहेको थिएँ नि त। तर थाहा पाइसकेको जस्तो चाहिँ हिजो अमाजुले भन्नुभयो जस्तो लाग्यो। यहाँ चाहिँ एउटा देउता थान छ क्यारे, अनि हेर्नु यहाँ पानी यस्तो मिठो पानी छ, यो पानी आइरहन्छ। हेर्नु त मकै कस्तो राम्रो, मेला पातिर निस्किसके जस्तो छन् घरको मान्छेहरू। म सरप्राइज दिन्छु भनेर आएको, म आफै सरप्राइज हुन्छु नन्दको। है मकै यस्तो राम्रो बिरुवा गोडिसकेको रहेछ। घाम चर्किसक्यो बिहानै, भेटघाट सक्यो। कान्छ भन्छ निहाङ राई हो, निहाङ राई हो। अब नन्दको घरमा आएर भलाकुसारी गरिसक्यो, चिया पिइसक्यो। अब परतिर अमाजुको घर जाने भान्जा र म हैन। भेटघाट चाहिँ आजै छिटो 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 गरेर सकिहाल्छु भनेर हो म चाहिँ खासै हतार गरेको। अमाजुको घर पनि नजिकै, पल्लो घरमै अघि झ्यालबाट नै बोलाइसकेँ, ला म आउँदैछु भनिसकेँ। अब हिँडेको एकछिन भेटघाटमा। डिम्बु मेरो मिबु मिसा निहाङ हिलादे बासिङा मिबु मिरक्ता निहाङका। ए ह्याप्पी बर्थडे हो, केक खै? ए orang cake, ओ cake, happy birthday cake हो। यहाँ हेर्नु न, हाम्रो अमाजुको घरमा चाहिँ यो आरु पाकिसकेछ। धेरै म त यहाँभित्र चिया खाजा टन्नै खाएर निस्किसकेको, बिदा मागिसकेँ। आरु बोटमा कति धेरै फलेको रहेछ के आजभोलि नै। अब म निस्केको। ए भेटघाट सक्यो, भलाकुसारी भयो अमाजु दाजुसँग। अब म फेरि नन्दको घरतिर टाप। अघि दिदीकोबाट ल्याएको खाम्सी खाँदै हामी, खाम्सी खै खाम्सी तिनजना बसेर यहाँ घाम ताप्दै खाँदैछौँ होइन त। निहाङ थोलोङ राई, प्रोसेस थोलोङ राई यता। यहाँ डेपको बुनतुनतिर हुनु पर्यो, डालो बुन्दै हुनुहुन्छ।
ए
मोबाइल स्ट्यान्ड चाहिँ आफैले बनाउनु खतरा रहेछ।
ए
बिहान 6 बजी नै झरेको, अब चाहिँ बल्ल फर्किन लाग्यो। यतै खानासाना खाएर 11:30 भयो। अब घरतिर लागियो। गाउँ आएको पहिलो दिनको मेरो यस्तै नै छ। अघि 2-3 घर भेटघाट सके, यताको घरमा अनि यताको घरमा आएर भेटघाट सकिसके। उता अमाजुकोमा नि अघि नै भइसक्यो। अब घर जाने। मलाई पुर्याउन चाहिँ यहाँ ठुलो मान्छे हिँडिया छ, मैले बाटो चिन्दिनँ र यस्तै छ। यहाँ आउँदा आउँदै बाटोमा ऐँसेलु पाकेको रहेछ, ऐँसेलु टिप्नु पर्यो है, चाख्नु पर्यो ऐँसेलु। अलि भित्रभित्र छ काँडा रहेछ, टिप्नु पर्यो ऐँसेलु, खानु पर्यो। घर आइपुगेर एकछिन बसेर अब फेरि बिहा घरमा हिँडेको। बिहा घर ऊ यो पर देवाको घरमा भेटघाट गर्नु पर्यो। समूह पनि हो, म काठमाडौँबाट आइपुग्दा यसो पुग्नु पर्यो नातिको बिहेमा भनेर म जाँदै नै छु। गाउँ आएपछि पनि मेरो काम त डुल्ने मात्रै हो के, सबैले भेटघाट गर्नु डुल्नु। अब गएँ म देवाको घरतिर। यस्तो राम्रो आलुको बोटहरू छ, मकै भर्खर भर्खर रहेछ, यस्तै छ। म यता पारी देवाको घर नजिक नजिक आइपुगेँ। यहाँबाट देखिने यस्तो रमाइलो छ नि। गाउँघर आएपछि गाउँघरबाट सहर पस्नु मनै लाग्दैन, कति रमाइलो छ हौ। म जाँदै नै छु। किम्बुको बोट, किम्बु फलिरहेछ अन्त यहाँतिर जता भए त्यतै टिपेर खानु हुँदैन, बिराम हुन्छ, त्यही भएर मलाई डर लाग्छ कि। गएँ म देवाको घर।
बिहे घरमा रमझम नै छ। यो खाजा बनाइराख्नु भएको रहेछ, सरसार गर्ने। यहाँ ठुलो ट्रेन उठाउने काम भइरहेछ। अहिले काम भन्दा नि हल्ला बढी हो कि के हो। गाउँघरको रमाइलो यस्तै त हो नि। यो तयार भइसकेको छ बिहे घर। यो घरको काइली देल्मी यहाँ दाल केलाउँदै। यहाँ मैले पनि सघाउँछु भनेको नाङ्लो चलाउन आउँदैन, तर एक एक दाना टिपेर भए पनि सघाउँदैछु। यो घरको बेहुलाको मामाको छोरी। यता हामी तिन बहिनीले चाहिँ दाल केलाउने। अब नाङ्लो चलाउन नआएपछि म चाहिँ दाना दाना टिप्दैछु। यस्तै छ। माथि कजेर बनाउने टोली हुनुहुन्छ छुट्टै नै, कोही सुँगुर काट्न जानुभएको छ। यस्तै छ बेघर, गाउँघरको रमाइलो। अब नाङ्लो चलाउन आउँदैन नि कोसिस यसरी चाहिँ कसरी गर्नुहुन्थ्यो पहिला?
दुईजना कम्पिटिसनमा लौ।
कोसिस जारी छ हाम्रो।
यता
काम चाहिँ जे जसरी भए नि काम चाहिँ गर्छौँ होइन। हजुर। नाङ्लो चलाउनै नआए
यो चाहिँ कालो दाल
होइन, मस्याङ।
के हो? मसुरा के मस्याङ?
कालो दाल त अर्कै कालो हुन्छ नि।
कालो मस्याङ।
अब यसरी फर्काएर हाल्न आउँदैन यसो, अनि यसरी केलायो, ढुङ्गा छ कि छैन भनेर यसरी केलायो। अनि अब त्यसरी यस्तो गर्न नआएपछि त्यसो गर्नु होइन।
त्यही त खै।
तर हामीले केलाएको दालमा चाहिँ ढुङ्गा चाहिँ फिट्टिकै हुँदैन। भोलि बिहेमा कसैले ढुङ्गा चपाउनै पाउँदैन, त्यो चाहिँ दुःखको खबर छ। घोलमोलमा त अलिअलि ढुङ्गा नै हुनुपर्छ क्या, ढुङ्गा माटो है। तर हामीले केलाएपछि चाहिँ हुँदैन कि हामी तिन बहिनीले यस्तो परिपक्व काम गर्छौँ नि।
पक्कै हो कि भोलि आफैलाई
बिहे घरमा सुँगुर काटेर पनि ल्याइसक्नुभयो अर्को ठाउँबाट।
ल यता यता राख्नु भयो हुन्छ। ल के कहाँ राख्छ? ए त मासु पो ल्याउनु भएको रहेछ त। तर मासु
देवाको घर वरिपरिको जग्गा त यस्तो राम्रो छ, लोभै लाग्दो जग्गा जमिनहरू छ। मकै यता चाहिँ पातलो पातलो रहेछ। यहाँ इस्कुसको ठाङ्राहरू यो देख्दा म त हेर्नु त यस्तो धेरै इस्कुसको मुन्टा पनि राम्रो आएको छ। ठाङ्रा यी यति धेरै, यसको जरा पछि ओहो कस्तो मिठो हुन्छ। कजेर बनाउने यहाँ कामदारीलाई खाजा पकाउनु भएर दाल सक्यो नि है केलाउन,
तातो चिया
नाङ्लो चलाउन जान्नै जान्नै परेर होइन।
हजुर बचियो।
कामै नगरे पनि खानु त पर्यो नि है। त्यही भएर थुक्पा दिएर बसिसक्यो।
साउनी हो नि त, साउनी पैसा मान्थ्यौँ तर फेरि
गम कि गम खाजा समय यो। रात्रिकालीन बिहे घरको दृश्य। यता सबै तयारी भइसकेको छ। भोलि जन्ती जाने दिन यहाँ कजेरमा खाना पाक्दैछ, तरकारी पाक्दैछ।
हेलो नमस्कार। भाउजू ब्लग बनाउँदै हो क्या?
हजुर
स्वागत छ है हाम्रो भाउजूको ब्लगमा।
धन्यवाद, म आइहाल्छु नि। ल यस्तो छ। अब खाना खाने बेला हुन लागेको छ। हाम्रो कजेरमा चाहिँ खानाहरू पाकिसक्यो। अहिले रातको 8:30 बजिसक्यो। यस्तो छ
भात बिके नै क्या दिलमीको।
हाम्रो खाना समय। होसी
फिने
ल ल पापाइला पेनी
ल खायो म कतिखेर खानुहुन्छ तपाईँहरू?
ल ल ल ल ल खानु अब। ए हामी त खाएको खाएकै है।
एकदमै मिठो भयो, एकदम काजीहरूले एकदम मिठो बनाउनु भयो है।
आगो फुकेको त बिरो पो भएछ क्या।
कहिले खाने हो, मिठो गरी खाने।
जुर्छ कि जुर्दैन गाँठे मलाई। ल है ल है।
पकाएर के त्यो झोल सेचामे झोलको सेमे झोलको
यसबाट
लाम गरेको मे सेने मे के हट।
भन्नु खोजेको जोल जोल अब मिली मिली
खानापछि भाँडाकुँडा सरसफाइ। ल है, अब आजको दिनलाई चाहिँ मैले बिदा माग्ने जमर्को गर्दैछु। अब भोलि जन्ती जाने दिन मात्रै भेटौँला। आज अहिले पनि बिहे घरमै छु म। अब चाहिँ घर जाने एकछिनमा, काम केही नगरे पनि मेरो पनि उपस्थिति छ बिहेमा। यति हो।
पर्ने।
जाम पनि खाइयो, सबै काम भ्याउनु भयो अरूले। म चाहिँ यसो बसेर रमिता हेरेको दर्शक वृन्दमा परे। अब आजको दिनलाई चाहिँ समापन गर्ने। सबैजनालाई गुड नाइट, फेरि भोलि भेटौँ है। अब बिहे घरबाट अब चाहिँ जाने 9:30 भइसक्यो। म अलिकति पर जानु छ, भान्जा भान्जीहरू यहाँ देवरहरू हुनुहुन्छ, उहाँहरूसँग जान्छु। गुड नाइट सबैजनालाई।